यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले चर्च टिभीलाई सब्स्क्राइब गर्नुहोस्।
म सबै दर्शकहरू र सबै यो कार्यक्रम हेर्नुलाई म के भन्न चाहन्छु भने प्रभु येशू बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँमा मात्रै मुक्ति छ, उहाँमा मात्रै उद्धार छ, उहाँमा मात्रै अनन्त जीवन छ र उहाँले मात्रै मानिसको जीवनलाई चाहिँ बदल्न सक्नुहुन्छ है। म थुप्रै बाटोहरू थुप्रै कुरामा भएर गएँ, मलाई कसैले पनि मलाई बदल्न सकेन। तर जब मैले प्रभु येशूको साँचो शिक्षा, प्रभु येशूको साँचो वचन, प्रभु येशूको साँचो कुरा जब मैले थाहा पाएँ, त्यसपछि चाहिँ मेरो जीवन बदलियो। त्यसपछि त मैले मेरो जीवनलाई परिवर्तन गर्न सकेँ। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु, तपाईँ पनि जीवनमा त्यस्तै म जस्तै हार खानुभएको छ, सफलता पाउनु भएको छैन भने अनि प्रभु येशूलाई जाँचेर हेर्नुहोस्, प्रभु येशूलाई चिनेर हेर्नुहोस्, अनि साँच्चै नै उहाँले तपाईँको जीवनलाई सफलता दिनुहुनेछ र तपाईँको जीवनलाई चाहिँ सफल बनाउनु हुनेछ। र यस कारणले गर्दा म यही भन्न चाहन्छु तपाईँहरू सबैलाई। हुन्छ, जय मसीह। म प्रकाश बराइली फेरि पनि आज हजुरहरूको बिचमा आज मेरो छोटो जीवन गवाही लिएर म उपस्थित भएको छु र मैले प्रभुलाई कसरी पाएँ र प्रभुले कसरी मेरो जीवनलाई परिवर्तन गर्नुभयो र म हाल के गर्दैछु र मेरो भिजनहरू के छ, ती कुराहरू छोटकरीमा म तपाईँहरूलाई बताउन गइरहेको छु। र मेरो नाम चाहिँ प्रकाश बराइली, मेरो घर सुर्खेत, वीरेन्द्रनगर, लाटीकोइली नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ म अहिले हाल बसोबास गरेको छु। र मेरो सेवकाईको स्थान चाहिँ मेरो कर्णाली क्षेत्रको जुम्लामा रहेर म चाहिँ त्यहाँ चेलापन तालिम म चाहिँ त्यहाँ चलाउने काम गर्छु। र अहिले म तपाईँहरूको बिचमा म कसरी मैले प्रभुलाई पाएँ भन्ने कुरा छोटकरीमा म मेरो जीवन गवाही बताउन गइरहेको छु। र म जुन गाउँमा बस्थेँ त्यो गाउँको नाम चाहिँ भुते पोखरी भन्ने गाउँ थियो, जहाँ चाहिँ पहिला जमानामा चाहिँ भूतहरू आएर बस्ने भनेर पनि त्यहाँ चाहिँ चलन छ। र त्यो चाहिँ सुर्खेतको वीरेन्द्रनगर चिसापानी वार्ड नम्बर 5 मा पर्छ। र म त्यही गाउँमा हुर्केँ, त्यही गाउँमै पढाइ लेख्ने क्रममा म सानैदेखि चाहिँ म अलिकति कस्तो भने म अलिकति विद्रोही स्वभावको मान्छे र म चाहिँ मेरो बानी चाहिँ के भने कहिले पनि मान्छेलाई नाइ भन्न हुन्न भन्न नसक्ने प्रकारको मान्छे। म सानैदेखि चाहिँ म त्यति राम्रो ब्याकग्राउन्डमा हुर्किन मौका पाएन। म चाहिँ झैझगडा गर्ने, जाँड रक्सी खाने, चोर्ने है, यस्तै प्रकारको कसरी हुन्छ मान्छेले एकदमै यो नराम्रो प्रकारको उच्छृङ्खल कामहरू गर्ने है, त्यस्तै प्रकारको समाजमा समुदायमा म हुर्केँ। अनि जहाँ चाहिँ धेरै नराम्रो प्रकारका एकदमै मान्छेहरू धेरै बिग्रिएर हिँड्ने, जाँड रक्सी खाने है, त्यस्तो प्रकारको जुवा तासहरू खेल्ने है, त्यस्तो समाजमा म चाहिँ हुर्केँ। र त्यस्तै समाजमा बढ्दै गर्ने क्रममा म चाहिँ स्कुलमा पनि लगभग म त्यस्तै 5वटा जस्तो स्कुलमा चेन्ज गर्दै कहाँ गएर म चाहिँ मेरो पढाइ राम्रो हुन्छ होला भनेर स्कुल चेन्ज गर्दै जाँदा पनि तर जुन स्कुलमा गयो त्यही स्कुलमै मैले त्यस्तै त्यस्तै साथीहरू भेटेँ र म स्कुल लाइफ चाहिँ मेरो त्यति राम्रो हुन सकेन। र म चाहिँ 10 क्लाससम्म म चाहिँ पढेर म चाहिँ टेस्ट दिएँ, जहाँ टेस्ट त बिग्रियो। म चाहिँ एकदम निराश भएर फ्रस्ट्रेसन भएर मैले मेरो पढाइहरू पनि छोड्न पुगेँ। र त्यसपछि चाहिँ म फेरि म खेल क्षेत्रमा लागेँ। खेल क्षेत्रमा चाहिँ मेरो जीवन अलि राम्रो हुन्छ कि भनेर फेरि म फुटबलमा लागेँ र फुटबलको सुर्खेतको बुद्धपथ क्लबमा रहेर म केही समय फुटबल ट्रेनिङहरू गर्ने, फुटबलहरू खेल्ने काम गरेँ। अनि त्योबाट पनि मैले सफलता पाउन सकेन। त्यसपछि फेरि म मार्सल आर्टतिर हुन्छ कि भनेर उसु मार्सल आर्ट, उसु गेम तपाईँहरू कतिजनालाई थाहा छ, म उसु गेमपट्टि लागेँ र म लगभग 5, 6, 7 वर्ष जति फेरि म उसु गेम खेलेँ र उसु गेममा पनि मैले त्यति राम्रो सफलता हासिल गर्न सकेन। मैले पढाइमा पनि मैले सफलता हासिल गर्न सकेन, मैले खेलकुदको क्षेत्रमा पनि सफलता हासिल गर्न सकेन। त्यसपछि अब म मेरो जीवन के हुन्छ, कसरी हुन्छ उन्नति भनेर त्यसपछि फेरि म सानै अवस्थामा इन्डियाको लेह लद्दाखमा गएर लगभग म 6-7 महिना जति त्यहाँ एकदम लेबर कामहरू पनि त्यस्तो कामहरू पनि जीवनमा धेरै दुःख सङ्कटहरू पाएर जीवनमा एकदमै उतार चढाव भइसकेपछि अनि एक दिनको कुरा हो, म त्यो बेलामा लगभग 10 वर्षदेखि 12 वर्षको उमेरको थिएँ होला। अनि त्यो बेलामा मेरो गाउँमा एउटा सुसमाचार प्रचार गर्ने टिमहरू केही विदेशी साथी र केही नेपालीहरू गाउँमा सुसमाचार पत्रिकाहरू बाँड्दै जानुभएको थियो। अनि बाँड्दै जाने क्रममा चाहिँ मैले मेरो मम्मीलाई भने, मम्मी मलाई यो सुसमाचार पत्रिका किनिदिनुहोस्। अनि बाबालाई भने, अनि मेरो मम्मी र बाबाले मलाई यति ठुलो चौर थियो, त्यो चौरमा यसरी चार्नुभयो, मलाई एकदमै घृणा गर्नुभयो, यो विदेशी धर्म हो, यो किताब हामीले पढ्नुहुन्न, यो पढ्यो भने।
हामी बौला हुन्छ, यस्तो प्रकारको कुराहरू भनिसकेपछि म एकदम, किनकि मैले अघि भनिहालेँ म सानोमा धेरै जिद्दी स्वभावको थिएँ। मैले जुन कुरा भन्यो मैले त्यो कुरा हासिल गर्ने प्रकारको भएको कारणले गर्दा मैले आमा बाउसँग रोइ खराइ गरेर बरु मलाई खाना खान नदिनुहोस्, केही नदिनु, तर मलाई त्यो किताब चाहिँ किनिदिनुहोस् भनेर। अनि त्यो समयमा चाहिँ 5 रुपियाँ पर्थ्यो। अनि येशूको जीवनी भन्ने किताब मैले त्यो हासिल गरेँ। अनि जीवनमा मैले सबैभन्दा ठुलो कुरा पाएको जस्तो लाग्यो। अनि त्यो बेलामा मैले त्यो किताबलाई मैले बाकसमा लुकाएर राख्थेँ। जब कोही मेरो घरमा कोही परिवारहरू कोही नयाँ पाहुना आउने बित्तिकै कुदेर गएर म त्यो किताब निकाल्थेँ। अनि येशूको जन्म, 5000लाई खुवाएको, येशू पानीमाथि हिँडेको, यस्ता यस्ता प्रकारको चित्रसहित घटनाहरू थियो। अनि त्यही किताबहरू चाहिँ मैले उनीहरूलाई सुसमाचारहरू सुनाउन थालेँ। त्यो बेलामा म विश्वासी पनि थिएन, मैले प्रभुलाई चिनेको पनि थिएन। अनि त्यो बेलामै मैले उ गर्थेँ। अनि के त्यही बेलामै कोही कुनै बेला मेरो बाबाले पनि त्यो किताब लुकी लुकी त्यो किताब पढ्नु हुँदो रहेछ। र मेरो बाबाले पनि त्यसरी नै प्रभुलाई त्यो बेलामै किताबहरू पढ्नेको विचार गर्नुभयो। अनि त्यस्तै गर्ने क्रममा अनि केही समयपछि लगभग 25 वर्षपछि, लगभग अहिले हामीले प्रभुलाई विश्वास गरेको 2056 साल, अहिले 25 वर्ष जस्तो भयो। अनि त्यो बेलामा हामी र हाम्रो परिवार चाहिँ एकदमै दुःखदायी अवस्थामा थियौँ। अनि त्यो बेलामा मेरो बाबाले गाउँबाट बजारमा मेरो छोराछोरीले दुःख पाए भनेर चाहिँ व्यवसाय गर्ने सुर्खेत बजारमा आउनुभयो। अनि त्यहाँ चाहिँ हाम्रो सानो ग्रिल पसल, आइरन ग्रिल पसल थियो। अनि हामीले त्यो ग्रिल पसल गर्दै जाने क्रममा अनि सुर्खेतमा INF भन्ने एउटा ठुलो प्रोजेक्ट आयो। अनि त्यो प्रोजेक्टमा चाहिँ विभिन्न ग्रिल पसलहरूले टेन्डरहरू हाल्यो। अनि त्यो बेलामा हाम्रो बाबाले पनि टेन्डर हाल्नुभयो, मलाई थाहा भएन। त्यो बेलामा मेरो बाबाले जति पनि त्यहाँ ग्रिल पसलहरू गर्नुभएको थियो, सबै कुराहरू थियो, त्यो सबै ब्याङ्कबाट लोनहरू लिएर, बाहिरबाट रुपियाँ पैसाहरू लिएर त्यो कारोबारहरू गर्नुभएको रहेछ। अनि यतिसम्म कि अब हाम्रो पसलहरू, घर सबै लिलाम हुने अवस्थामा थियो। हामी धेरै दुःखी गरिब थियौँ। अनि त्यसपछि हामीले जब INFमा हामीले त्यो काम पायौँ, अनि त्यही INFमा काम पाउने बेलामा अनि हामीले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पायौँ। अनि हाम्रो कुनै एउटा अस्तित्व थिएन। अनि जब हामीले त्यो INFमा काम पायौँ, त्यसपछि मेरो बाबाले मोटरसाइकल पहिलोपटक नयाँ मोटरसाइकल किन्नुभयो। त्यसपछि हामीले बजारमा जग्गा किन्न सक्यौँ, बजारमा घर, सुर्खेत वीरेन्द्रनगर बजारमै हामीले घर बनाउन सक्यौँ। त्यसरी चाहिँ हामी प्रभुमा चाहिँ एकदमै बढ्दै जानुभयो। मेरो बाबा मम्मी सबैजना बढ्दै जानुभयो। तर मेरो जीवन चाहिँ त्यति, म चाहिँ मण्डली त जान्थेँ, तर मण्डलीमा रमाइलो गर्ने, कमेडियन गर्ने, हाँसो ठट्टा गर्ने है, म त्यति राम्रो क्रिस्चियन थिएन म। अनि जब चाहिँ मण्डलीमा वचन सुरु हुन्थ्यो, जब वचनको लागि प्रार्थना हुन्थ्यो, अनि प्रार्थना भइसकेपछि मैले बाइबललाई पुलपिटभित्र घुसारेर म चाहिँ बाहिर निस्केर फिल्म हलमा जाने, फिल्म हलमा टिकटहरू च्यात्ने, फिल्म हलमा टिकटहरू ब्ल्याक गर्ने, त्यस्तो प्रकारको कामहरू गर्न थालेँ। अनि म चाहिँ क्रिस्चियन त थिएँ, तर एउटा नामधारी मात्रै क्रिस्चियन। अनि एक दिनको समय थियो, मेरा केही साथीहरू थिए, अनि उहाँहरूले चाहिँ मलाई बजारमा बोलाउनु भयो। म राति घरमा बसेको मान्छेलाई, ल प्रकाश त यहाँ आइज, तुरुन्तै बजारमा आइज भनेर मलाई बोलाउनु भयो। अनि गइसकेपछि एकदमै धनी साथीहरू थिए, उनीहरूसँग थुप्रो पैसाहरू थियो। उनीहरूले केही बाइक रुपियाँ पैसाहरू बेचेर उहाँहरू चाहिँ बजारमा आउनुभएको रहेछ। अनि त्यो दिन त मैले खास यस्तो रक्सीहरू मैले त्यस्तो खान्थेन। अनि मलाई उहाँहरूले चाहिँ बियरहरू खाने सिकाउनु भयो, उहाँहरूले चाहिँ मलाई रक्सी खान सिकाउनु भयो। त्यो दिन यति साह्रो टुमच हुने गरी मैले रक्सी खाएँ। अनि त्यसपछि हामी त्यही दिन राति नै हामीले चाहिँ दाङको तुलसीपुरमै उता घोराइमा गयौँ। अनि हामी त्यहाँ पनि 6-7 दिनसम्म होटलमा बस्यौँ। अनि त्यहाँदेखि नै मेरो जीवन एकदम निराश भयो। मेरो मण्डलीका पास्टरहरू निराश हुनुभयो, मेरो मम्मी बाबाहरू निराश हुनुभयो। अनि एकदमै मेरो जीवन चाहिँ त्यस्तै प्रकारको, प्रभुमा त थिएँ तर पनि त्यति राम्रो विश्वासी नभएको कारणले गर्दा मेरो जीवन चाहिँ एकदमै चिन्ता फिक्री। मेरो बाबाले भन्नुभयो, तैँले पढ्न पनि सकेनस्। तिनवटा पैसा क्वेसन गर्नुभयो मेरो बाबाले, कि चाहिँ त पढ, पढेपछि त फेल नहो, कि चाहिँ त ग्रिल पसलमा काम गर, तँलाई म सबै यो ग्रिल पसलको जिम्मेवारी त तँलाई दिन्छु, कि चाहिँ विदेश जा, विदेश गएर पैसा कमा, कि अन्तिम अप्सन चाहिँ त मेरो छोरा होइनस्, मेरो छोरा एउटा छोरा छ, एउटा छोरा मऱ्यो भन्ने म सम्झिन्छु, त्यसपछि त जतासुकै जा, त जस्ता छोरा हामीलाई चाहिन्न भनिसकेपछि म जीवनमा कहिले पनि नरुने मान्छे त्यो रात जब म रोएर प्रभुसँग भने, प्रभु मलाई अब बाटो देखाउनुहोस्, म के गर्ने, मेरा सबै सपनाहरू टुटे, मेरा खेलकुदका सपनाहरू टुट्यो, म मण्डली गएर पनि म राम्रो हुन सकेन, म के गर्ने। अनि त्यो दिन अनि जब म सुतेको थिएँ, अनि सुत्ने बेलामा राति सपनामा मैले यस्तो एउटा सपना देखेँ, जब ठुलो नदी थियो। अनि नदीदेखि वारी म चाहिँ एउटा साइकल थियो मसँग। अनि त्यो साइकल समाएर जब म पारी जाने कोसिस गर्दै थिएँ, अनि पाथिबाट एउटा माथिबाट ठुलो पानीको छाल बाढ आएर मलाई त्यो पानीले बगाएर लग्यो। त्यसपछि म स्वाट्टै पारी गएँ, मेरो साइकलहरू सबै हरायो। त्यसपछि मलाई एकजना सेतो लुगा लाग्ने मान्छेले भन्यो, तिमी पछाडि फर्क भन्यो। म जब यसरी पछाडि टर्न गरेर फर्केँ, त्यहाँ चाहिँ एउटा ठुलो हिमाल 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 छ। अनि उहाँले भन्नुभयो, यो दार्जिलिङ हो, यो हिमालयन एरिया हो, यो चाहिँ म तिमीलाई दिन चाहन्छु। अनि म त केही पनि थाहा थिएन मलाई बाइबल सम्बन्धी, अनि केही पनि मेरो जीवन त्यो बेला के हो, मलाई दर्शन के हो, सपना के हो, भिजन के हो, मलाई केही पनि थाहा थिएन। अनि जब त्यो कुराहरू देखेँ, अनि त्यसपछि त्यसकै लगतै परमेश्वरले मलाई यो डिटिएस चेलापन तालिम डिटिएस गर्नको निम्ति यहाँदेखि दार्जिलिङ भन्ने ठाउँमा, जुन मैले सपना देखेको थिएँ त्यही दार्जिलिङ भन्ने ठाउँमा म गएँ। अनि त्यहाँ चाहिँ गएर मैले कालिम्पोङमा गएर मैले त्यहाँ 5 महिनाको डिटिएस गरेँ। अनि त्यहीँ डिटिएस गर्ने क्रममा मैले चाहिँ हिमालयन क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई म चाहिँ चेला बनाउनुपर्छ, म चाहिँ सुसमाचार सुनाउनुपर्छ, त्यहाँ हराएका मरेका मानिसहरूलाई म चाहिँ चेलापन गर्नुपर्छ भन्ने भिजन प्रभुले मलाई त्यो ठाउँमा दिनुभयो। र त्यसपछि म चाहिँ फेरि नेपाल फर्केँ र 2002 देखि मैले चाहिँ ठिकै छ, मेरो जीवन जसरी मैले बिग्रेँ, मैले नराम्रो कुलतमा मैले बाटो बिराएँ, अब म बाँचुन्जेल प्रभुको काम गर्छु भनेर मैले चाहिँ निर्णय गरेँ। र 2003 देखि लिएर अहिले 2020 सम्म म लगातार रूपमा एउटा जवानहरूको सेवकाईमा रहेर म चाहिँ अहिले प्रभुको सेवकाई, प्रभुको काम गर्दैछु। र हाल चाहिँ म अहिले जुम्लामा छु। जुम्लामा बसेर म त्यही जुम्लामा भएका मानिसहरूलाई चेलापन गर्ने, त्यहीँ भएका मानिसहरूलाई चेलापन तालिम चलाउने र मैले 5 महिनाको चेलापन तालिम जुम्लामा गएर मैले 5वटा चेलापन तालिम जुम्लामा चलाएँ। त्यसपछि मैले 4वटा जस्तो जवानहरूको प्रोग्राम गरेँ। अनि जुम्लामा थुप्रै जवानहरूको बिचमा थुप्रै मानिसहरूलाई मैले है सुसमाचार सुनाउने, एउटा निराश भएका जवानहरूलाई प्रभुमा एउटा आशा दिने कामहरू म गर्दै, त्यो गर्दै म चाहिँ अहिले जुम्लामा म चाहिँ अहिले प्रभुको सेवकाई गरिरहेको छु। र मेरो भिजन, मेरो बोलावट, अनि जुन मलाई अहिले याद आउँछ, जुन मैले त्यो सपना देखेको थिएँ, अनि त्यो सपना चाहिँ प्रभुले मलाई हिमाली क्षेत्रमा प्रभुको सेवकाई गर्ने बोलावट दिनुभएको रहेछ भन्ने चाहिँ मैले अहिले महसुस गर्छु। र म चाहिँ अहिले मुगु, जुम्ला, हुम्ला, डोल्पा, कालीकोट, विशेष गरी कर्णालीका 5वटा क्षेत्रमा त्यहाँ भएका मण्डलीहरूलाई बलियो बनाउने काम, त्यहाँ भएका जवानहरूलाई बलियो बनाउने काम, त्यहाँ भएका मानिसहरूलाई एउटा प्रभुको साँचो शिक्षा अनि सिकाउने काम म चाहिँ गर्छु। र म चाहिँ र मेरो वास्तविक घर चाहिँ मेरो सुर्खेत हो। र म चाहिँ कहिले सुर्खेत, कहिले जुम्ला र विभिन्न नेपालका विभिन्न ठाउँमा कुनामा गएर म चाहिँ अहिले प्रभुको सेवा, प्रभुको वचन सिकाउने, मानिसहरूलाई उत्साह दिने, जवानहरूलाई उत्साह दिने कामहरू मैले चाहिँ गरिरहेको छु। र प्रभुले मेरो जीवनमा ठुलो काम, ठुलो आश्चर्य कर्महरू गर्दै हुनुहुन्छ र थुप्रैजना मानिसहरूलाई मैले प्रभुलाई चिनाउने मौका पाएँ र प्रभुले मेरो जीवनमा एकदमै महान काम गर्नुभएको छ। र मेरो छोटो जीवन गवाई म तपाईँहरूको बिचमा यहीँ राख्न चाहन्छु र मेरो निम्ति प्रार्थना र मेरो सेवकाईको लागि लगातार रूपमा प्रार्थना गरिदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह।